गाइस, सबैजना सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु है। आज चाहिँ म तपाईहरुलाई एउटा केही अर्गानिक केही एउटा तरिका तपाईहरुलाई म देखाउन गइरहेको छु आज चाहिँ। त्यो चाहिँ के हो भन्दाखेरि अब तपाईहरुले चुक भन्ने कुरा त सुन्नै भएको छ, खानु पनि भएको होला। कतिपयलाई कसरी बनाउँछ भन्ने कुरा थाहा हुँदैन नि त। अनि मैले चाहिँ यहाँनिर आज चुक पेल्दैछु, कसरी पेल्छ हैन, अनि चुक पेल्ने कस्तो हुन्छ, के को चुक बनाउँछ भनेर म तपाईहरुलाई देखाउँछु है थोरै। हाम्रोमा चाहिँ यहाँनिर ठाउँ ठाउँमा भोकटे भन्छ, हाम्रो ठाउँमा भोक्से भन्छ। भोक्से निब्बुवाहरू पाउँछ के, अनि कागतीहरू पनि पाउँछ। अनि मैले चाहिँ आज निब्बुवाको चुक पेल्दैछु। अनि त्यो चाहिँ कसरी पेल्छ भन्दाखेरि केमा पेल्छ भनेर चाहिँ म देखाउँछु हैन। हेर्नु है त गाइज, यो चाहिँ निब्बुवा हो है। यसलाई चाहिँ हामीले यो दानालाई यत्तिकै गर्दा पनि हुन्छ, तर यो अब ठुलो हुन्छ भने यसलाई चाहिँ टक्कै यसलाई काटेर यहाँनिर लाइन्छ हैन। यो चाहिँ कोल हो पेल्ने। अनि यहाँनिर लाएपछि यसरी थिच्नुपर्छ कि यसलाई चाहिँ यसरी थिच्नुपर्छ। अनि त्यसपछि त्यसको रस झर्ने ठाउँ चाहिँ यहाँनिर बनाएको छ हैन, बाँसको। अनि यहाँनिर झर्छ। अनि यहाँनिर जम्मा गरेपछि चाहिँ यसलाई चाहिँ हामीले माटोको बुछालुमा त्यसलाई चाहिँ हामीले उमाल्छौँ हैन। धेरै उमाले चाहिँ खारिन्छ नि त, अनि खारिएपछि बाकुलो हुन्छ, अनि त्यो चाहिँ चुक हुन्छ है। अनि यसरी नै बनाइन्छ हामीले चुक चाहिँ। अनि प्रायः कतिले चाहिँ अब थोरै खार्छ हैन, त्यो पातलो पातलो हुन्छ नि त, त्यो चाहिँ कस्तो भन्दाखेरि अब खासै धेरै समयको लागि चाहिँ हुँदैन कि, चुक त हुन्छ तर त्यो चाहिँ खासै समयको लागि हुन्न। अनि हामीले यो गरेको चाहिँ बाकुलो हुन्छ है। यो चाहिँ मजाले बिर्को लाएर राख्यो भने जति 5-6 वर्षसम्म पनि राखेर खान मिल्छ के, एकदम राम्रो हुन्छ। म तपाईँहरूलाई त्यो खारेको चुक पनि देखाउँछु है। गाइज, यहाँनिर क्यामेराम्यान नभएको कारणले गर्दा मैले भित्तामा राखेको छु होइन। अब म यसलाई काटेर पेल्छु, थोरै हेर्नु है। झर्दैछ है थोरै थोरै, फर्काइ फर्काइ यसलाई पेल्नुपर्छ अनि रस झर्छ। यसलाई चाहिँ अब मिल्काउने यहाँनिर। अब अर्को लाउँछु म यो। यसरी पेल्ने हो गाइज होइन। त्यो छ है गाइज, गाउँमा काम गर्नुपर्छ होइन।
अब म यो चुक बनाएर बेचेर टन्न पैसा कमाएर धनी हुन्छु। यसरी नै हामीले अमिलो खारेर चुक बनाउन चाहिँ यो चाहिँ हाम्रो बुछालो हो, यस्तो खतरा बुछालो छ। अनि यहाँनिर टक्क खारिन्छ। यो चाहिँ के भएर फुट्यो भन्दाखेरि तपाईँको त्यो कोलदेखि माथि त्यो ढुङ्गा लगाएको थियो पहिला, त्यो अमिलो थिच्दाखेरि चाहिँ अनि झरेर ढुङ्गाले लागेर फुटेको अरे क्या। अनि यस्तै छ, यसमै खारिन्छ, काम दिइरहेछ अहिलेसम्म त, यसरी नै खारिन्छ। अनि बाक्लो भएपछि